सबैजनालाई नमस्कार। म लोकसेवा आयोगद्वारा सञ्चालन हुने खरिदार वासो सरहको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमको बारेमा चाहिँ जानकारी लिएर उपस्थित भइरहेको छु। र यसमा चाहिँ दुई फेसमा चाहिँ दुई चरणमा चाहिँ परीक्षा हुने गर्दछ। पहिलोमा चाहिँ लिखित परीक्षा अन्तर्गत प्रथम पत्रमा चाहिँ 100 मार्क्सको अनि द्वितीय पत्र चाहिँ 200 पूर्णाङ्कको हुने गर्दछ। र अन्तिम चरण भनेको चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुने गर्दछ, जुन चाहिँ 50 मार्क्स गरेर चाहिँ जम्मा जम्मी चाहिँ 350 मार्क्सको हुने गर्दछ। र लिखित परीक्षाको प्रथम चरण अन्तर्गत सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षणमा चाहिँ 100 पूर्णाङ्कको हुने गर्छ, जसमा चाहिँ उत्तीर्णाङ्क 40 हुने गर्दछ। र जुन चाहिँ 50वटा प्रश्नहरू हुने गर्छन् र प्रत्येकको चाहिँ 2 मार्क्स हुनेछ र समय चाहिँ 45 मिनटको हुने गर्छ। त्यसै गरी लिखित परीक्षामा चाहिँ द्वितीय पत्र भनेको कार्यालय व्यवस्थापनको हुनेछ, जसमा चाहिँ पूर्णाङ्क 100 नै हुने गर्छ र उत्तीर्णाङ्क 40 हुने गर्छ, जसमा चाहिँ 12वटा प्रश्नहरू चाहिँ 5-5 अङ्कको हुने गर्छ। त्यसै गरी चाहिँ 4वटा प्रश्न 10 अङ्कको हुने, समय चाहिँ 2 घन्टा 30 मिनट। त्यसै गरी तृतीय पत्र भनेको कार्यज्ञान सम्बन्धी भनेको चाहिँ कुन कार्यालयमा काम सम्बन्धी जानकारीको बारेमा चाहिँ भनौँ न योग्यता अनुभवको बारेमा चाहिँ यसमा चाहिँ कुन कार्यालयमा के गर्नुपर्छ जस्ता विषयहरूको बारेमा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, जुन चाहिँ 100 पूर्णाङ्कको हुने गर्छ र जसको उत्तीर्णाङ्क भनेको 40 हुने गर्छ। र 40 लिएर पनि यो पास गर्न सकिन्छ। तर पछि चाहिँ अब इन्टरभ्यूहरूमा भनौँ न कम्प्युटर टेस्टमा जस्ता टेस्टमा पनि राम्रो मार्क्स लिएपछि मात्र पास हुन सकिन्छ। जसमा चाहिँ तृतीय पत्र कार्यज्ञान सम्बन्धीमा चाहिँ 8वटा प्रश्न 5 अङ्कको हुने गर्छ। त्यसै गरी 6वटा प्रश्न चाहिँ 10 अङ्कको हुन्छ। समय 2 घन्टा 30 मिनट नै हुने गर्छ। अन्तिम चरण भनेको कम्प्युटर सिप परीक्षण, यसमा चाहिँ 50 मार्क्सको हुने गर्छ। कम्प्युटर सिप परीक्षण चाहिँ 10 पूर्णाङ्क, व्यक्तिगत अन्तर्वार्ता 40 पूर्णाङ्क, प्रयोगात्मक भनेर 15 मिनटमा हुनेछ। त्यसै गरी चाहिँ प्रथम यो चाहिँ यसमा दिएको छ। यो पाठ्यक्रम चाहिँ संयुक्त र एकीकृत दुवैको लागि अप्राविधिक तर्फको चाहिँ न्याय, परराष्ट्र, लेखा परीक्षण, संसद सेवा सबै समूहका लागि लिखित परीक्षा प्रथम चरण तथा द्वितीय चरण कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता दुई भागमा विभाजन गरेको छ। दिएको अनुसार लिखित परीक्षामाथि उल्लेखित सबै समूहको लागि अनिवार्य हुनेछ। जसमा भनेको छ माथि उल्लेखित सबै समूहको लागि प्रथम र द्वितीय र तृतीय विषयको विषयवस्तु एउटै र अनिवार्य हुनेछ। त्यसै गरी लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा नेपाली हुनेछ, तर विषयवस्तु स्पष्ट गर्नुपर्ने अवस्थामा अङ्ग्रेजी शब्द कोष्ठभित्र राखेर समेत प्रयोग गर्नुपर्नेछ। त्यसै गरी 5 नम्बरमा भनेको छ लिखित परीक्षाको माध्यम भाषा नेपाली र अङ्ग्रेजी वा नेपाली अङ्ग्रेजी दुवै हुनेछ। विषयवस्तु बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर थरिएमा प्रत्येक अङ्क बाबत चाहिँ कति 20% अङ्क चाहिँ कट्टा गरिन्छ, तर उत्तर नदिएमा चाहिँ त्यसबाबत कुनै पनि अङ्क दिइने पनि छैन र कट्टा पनि गरिने छैन। त्यसै गरी बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै पनि प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइँदैन। यो हजुरहरूलाई थाहा भएकै होला। परीक्षामा सोधिने प्रश्न सङ्ख्या अङ्कबार र यथासम्भव सम्बन्धित पत्र विषयबाट दिएअनुसार हुनेछ। विषयगत प्रश्न हुने पत्र विषयका प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डमा प्रश्नहरूको उत्तर केही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। त्यसै गरी चाहिँ यो चाहिँ दोस्रो र तेस्रो पत्रको लागि है त। त्यसै गरी प्रथम चरणको लागि चाहिँ छनौट भएका उम्मेदवारले मात्र द्वितीय चरणमा चाहिँ सहभागी हुन पाउनेछन्। लिखित परीक्षाको प्रथम चरण प्राप्त गरेको 100% अङ्क र द्वितीय चरणबाट प्राप्त गरेको अङ्कहरू जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ। मतलब चाहिँ यसमा चाहिँ प्रथम चरणको मार्क्स पनि चाहिँ द्वितीय चरणमा चाहिँ जोडेर चाहिँ तपाईहरुलाई पास गर्न चाहिँ सहयोग मिल्नेछ। लिखित परीक्षामा छनौट भएका उम्मेदवारले मात्र अन्तिम चरण कम्प्युटर परीक्षा, सिप परीक्षण र अन्तर्वार्तामा सम्मिलित गराइनेछ। लिखित परीक्षा र अन्तिम चरणको कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता कुल अङ्क योगको आधारमा अन्तिम परीक्षाफल प्रकाशन गरिन्छ। माथि उल्लेखित योजना लागू भएभन्दा अगाडिको परीक्षा योजना खारेज हुनेछ। पाठ्यक्रम लागू चाहिँ 77 फागुन महिनामा प्रकाशित भनेको चाहिँ गत साल भनौँ न गत सालमा चाहिँ प्रकाशित भएको नयाँ सिलेबस हो, नयाँ पाठ्यक्रम हो। र प्रथम लोकसेवा यसमा चाहिँ के सोधेको छ भने चाहिँ यसमा प्रथम पत्रमा चाहिँ सौर्यमण्डल र भूगोलबाट चाहिँ 6 मार्क्स।
6वटा प्रश्न 2 मार्क्सको, प्रत्येकबाट 2 मार्क्स गरेर चाहिँ 12 अङ्कको सोधिन्छ, जसमा चाहिँ जस अन्तर्गत चाहिँ सौर्यमण्डल र पृथ्वी सम्बन्धी सामान्य जानकारी, विश्वको भूगोल भनौँ न महादेशको क्षेत्रफल, जनसङ्ख्या कति प्रतिशत, कुन हिमाल कहाँ कुन स्थानमा अवस्थित, कुन देशान्तर र चारतिरबाट कुनले घेरेका जस्ता विषयहरू बारेमा चाहिँ सोधिन्छ। ध्रुव, अक्षांश, देशान्तर, समय दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, जलवायु आदि। त्यसै गरी चाहिँ नेपालको भूगोल, भौगोलिक अवस्था, धरातलीय स्वरूप, प्राकृतिक सम्पदा, जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ। त्यसै गरी 2 इतिहासबाट पनि सोधिन्छ। इतिहास अन्तर्गत चाहिँ 6 प्रश्न सोधिन्छ, जसबाट 2 मार्क्सको गरेर चाहिँ 12 अङ्ककै हुनेछ। इतिहास र चाहिँ भूगोलबाट चाहिँ 12 12 24 मार्क्सको सोधिन्छ। विश्वको इतिहास, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम द्वितीय विश्वयुद्ध, भारतीय स्वतन्त्रता सङ्ग्राम, घटना कारण र परिणामहरूको बारेमा बाट चाहिँ सोधिनेछ। त्यसै गरी 2.2 भनेको नेपालको इतिहास र प्राचीनकालदेखि हालसम्म भनौँ न, किराँतकाल, लिच्छवीकाल, मध्यकाल हुँदै राणाकाल हुँदै हालसम्मको चाहिँ ऐतिहासिक घटनाक्रमको बारेमा चाहिँ जानकारी राख्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ 3 नम्बरमा भनिएको छ नेपालको सामाजिक आर्थिक अवस्था, शासन पद्धति भनेको छवटा प्रश्न सोधिनेछ, प्रत्येकको चाहिँ 2 मार्क्स हुनेछ गरी चाहिँ 12 अङ्क हो। जस अन्तर्गत चाहिँ नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य, धर्म, जात जाति, भाषा भाषी, कला संस्कृति, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदा, त्यसै गरी आर्थिक परिसूचकहरू भनौँ न आर्थिक वृद्धि, कुल राष्ट्रिय उत्पादन, प्रति व्यक्ति आय, विप्रेषण, वैदेशिक लगानी, वैदेशिक सहयोग, त्यसै गरी आर्थिक अवस्था, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, विकास योजना सम्बन्धी जानकारीहरू, त्यसै गरी चाहिँ नेपालको शासन पद्धति र सरकार, संविधान, सङ्घीय शासन प्रणाली, राजनैतिक व्यवस्थाको बारेमा चाहिँ सोधिन्छ। त्यसै गरी 4मा विज्ञान प्रविधि, जनसङ्ख्या र वातावरण सम्बन्धी 6वटा प्रश्न सोधिन्छ, जसको 2 मार्क्स गरेर चाहिँ 12 अङ्कको सोधिन्छ, जसमा चाहिँ मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कारहरू, नवीनतम गतिविधि सम्बन्धी जानकारी, जनस्वास्थ्य, रोग, पोषण सम्बन्धी जानकारी, त्यसै गरी पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, बसाइसराई सम्बन्धी जानकारी लिनुपर्ने। त्यसै गरी 5 नम्बरमा भनेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्था, संयुक्त राष्ट्र सङ्घ, क्षेत्रीय सङ्गठन, सार्क, आसियान, युरोपियन युनियन, त्यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका गतिविधि, महत्त्वपूर्ण व्यक्ति तथा विचारहरू सम्बन्धी जानकारी लिनुपर्ने हुन्छ। त्यसै गरी चाहिँ यो प्रथम पत्र पास गरिसकेपछि चाहिँ द्वितीय वर्ष भनौँ न दोस्रो खण्ड, दोस्रो पत्रमा चाहिँ के गरिन्छ, आधारभूत कार्यालय सिप परीक्षण सम्बन्धी भनौँ, सरी सिप परीक्षण भन्न आएछ। यसको चाहिँ यसैबाट चाहिँ 40 मार्क्सको चाहिँ आइक्यू र आइक्यू सोधिने गर्दछ, जसमा चाहिँ रुजु गर्ने भनौँ न तथ्याङ्क सम्बन्धी, जनसङ्ख्या, शाब्दिक सूचना जाँच गर्ने, त्रुटि पत्ता लगाउने, त्यसै गरी खाली स्थान क्रम पुरा गर्ने, वर्गीकरण, क्लासिफिकेसन भनौँ न, यस अनुसार शाब्दिक, सङ्ख्यात्मक, चित्रात्मक विवरणहरू, त्यसै गरी सम्बन्ध परीक्षण, एनालोजी टेस्ट, त्यसै गरी चाहिँ फाइलिङ अभिरुचि, फाइलिङ सम्बन्धी शाब्दिक तथा सङ्ख्यात्मक फाइलिङ सम्बन्धी ज्ञान, त्यसै गरी निर्देशन अनुसरण गर्ने, सङ्ख्यात्मक चतुरता परीक्षण, कोडिङ डिकोडिङ भिडान गर्ने, त्यसै गरी विश्लेषण तार्किक विश्लेषण गर्ने, दिशा दूरी सम्बन्धी जानकारी गराइनेछ। साथै यस पत्रमा चाहिँ विभिन्न पत्रबाट चाहिँ गरेर चाहिँ कसरी सोधिन्छ भने विभिन्न च्याप्टरबाट इकाइ 1बाट चाहिँ 6वटा क्वेसन, इकाइ 2बाट 6वटा, इकाइ 3बाट 6वटा, त्यसै इकाइ 4बाट चाहिँ 6वटा, त्यसै इकाइ 5बाट 6वटा गरेर चाहिँ 30वटा प्रश्न सोधिन्छ। त्यसै गरी कार्यालय सम्बन्धी सिप परीक्षण भनौँ न आइक्यूबाट चाहिँ कति 20वटा प्रश्न सोधिन्छ, जसको प्रत्येकको 2 मार्क्स गरेर चाहिँ 40 अङ्कको हुनेछ। त्यसै गरी जम्मा जम्मी प्रश्न सङ्ख्या चाहिँ 50वटा हुनेछ। आधारभूत कार्यालय सिप बुस्टको मुख्य उद्देश्य कार्यालय छिटो सटिक बनाउनको लागि चाहिँ कसको चाहिँ अब आइक्यू सम्बन्धी भनौँ न कसले चाहिँ छिटो गर्न सक्छ भन्ने कुरा चाहिँ नयाँ नयाँ ट्रिकहरू लगाएर चाहिँ कसले चाहिँ काम कार्य प्रक्रिया चाहिँ हार्डवर्क भन्दा पनि स्मार्ट वर्क जसले गर्न सक्छ उसैले चाहिँ नाम निकाल्न सक्छ भन्ने आधारको रूपमा लिएको छ। त्यसै गरी चाहिँ द्वितीय पत्र भनेको चाहिँ यो भयो चाहिँ यो अङ्ग्रेजी माध्यममा भयो। त्यसै गरी चाहिँ तृतीय पत्र भनौँ न कम्प्युटर सिप परीक्षण सम्बन्धी अब विन्डोज बेसिक सम्बन्धी जान्नु पर्यो, वर्ड प्रोसेसिङ MS word सम्बन्धी जान्नु पर्यो। त्यसै गरी चाहिँ प्रयोगकर्ता सम्बन्धी अब देवनागरी टाइपिङ 150 को शब्द टेक्स्ट दिने, जसमा चाहिँ 2.5 अङ्क हुनेछ। 5 मिनटमा टाइप गरिसक्नु पर्यो 150वटा शब्द। त्यसै गरी इङ्ग्लिस टाइपिङ स्किलको लागि 200 शब्द दिइनेछ, जसलाई चाहिँ 5 मिनटमै सक्नु पर्यो, 2.5 मार्क्सको हुनेछ। विन्डो बेसिक वर्ड प्रोसेसिङ जससँग open document containing text type question number 2 shape file name Windows basic and Word 1 मार्क्सको हुनेछ। 1.5 स्पेसिङ लाइन गरेको 1 मार्क्स। त्यसै गरी चाहिँ insert your name on left side of page roll number 1 मार्क्सको। त्यसै गरी चाहिँ सेट गरेको चाहिँ यसरी चाहिँ हुनेछ। र यसरी चाहिँ कुन आधारमा चाहिँ भनौँ न 5 सुट कम्प्युटरको चाहिँ 5 भन्दा कम शुद्ध शब्द प्रति मिनट 0 अङ्क, 5 भन्दा बढी 7.5 सम्म 0.50, त्यसै गरी 7.5 देखि 10 सम्म चाहिँ कम शुद्ध शब्द प्रति मिनट 7.75, त्यसै गरी चाहिँ 10 भन्दा बढी 12.5 भन्दा कम शुद्ध प्रति मिनट चाहिँ कति हुनेछ, 1 अङ्क हुनेछ। यसरी चाहिँ जम्मा जम्मी चाहिँ 2.5 अङ्कको हुनेछ। त्यसै अङ्ग्रेजी टाइपिङ पनि यसरी नै हुनेछ। त्यसै गरी द्वितीय पत्र सेकेन्ड पेपर अन्डर कार्यालय व्यवस्थापन सम्बन्धी कार्यालय व्यवस्थापन, कार्यालय र कर्मचारी, अफिस सम्बन्धी कर्मचारी, सहायक कर्मचारीका कार्य र गुणहरू, कार्यालय स्रोत साधनहरू, परिचय र प्रकार। त्यसै गरी 1.4 मा 1.1 को 1.4 मा चाहिँ कार्यालय सम्बन्धी महत्त्व, किसिम, साधन। त्यसै गरी कार्यालयका कार्यविधि, अफिस प्रोसेसर, पत्र व्यवहार, परिचय, उद्देश्य, चिठी पत्रका गुणहरू, त्यसै गरी चिठीका प्रकार, प्रयोग र प्राथमिकताका आधारहरू, दर्ता र चलानी सूचना, परिपत्र, तोकादेश, टिप्पणी लेखन, टिप्पणी तयार गरेर ध्यान दिनुपर्ने कुराहरू, प्रतिवेदन लेखन, परिचय तयार पर्दा ध्यान दिनुपर्ने कुराहरू, प्रकार। त्यसै गरी अभिलेख व्यवस्थापन, अभिलेख रेकर्ड, परिचय, उद्देश्य, प्रकार, अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग, फाइलिङ, परिचय, आवश्यकता, विधि र तरिकाहरू, अनुक्रमणिकाको परिचय र महत्त्व। त्यसै गरी बैठक व्यवस्थापन र निर्णय माइनटिङ, जनसम्पर्क र सेवाग्राही गुणस्तर व्यवस्थापन। त्यसै गरी संविधान अन्तर्गत नेपालको संविधान मूल्य र कर्तव्यबाट राज्य सिद्धान्त, नीति तथा दायित्व, देहायका सङ्गठनका परिचय तथा कार्यहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय, लोकसेवा आयोग, त्यसै गरी चाहिँ निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सङ्घीय जस्ता विषयहरूमा जानकारी लिनुपर्नेछ। त्यसै गरी नागरिक सचेतना, सिभिक कन्साइन्स, चारित्रिक विकास, क्यारेक्टर डेभलपमेन्ट, मानवीय मूल्य मान्यता, ह्युमन भ्यालुज, नागरिक कर्तव्य र दायित्व, सिभिल राइट्स एन्ड ड्युटिज तथा अनुशासन र सकारात्मक सोच, डिसिप्लिन एन्ड पोजिटिभ थिङ्किङबाट चाहिँ यसरी छुटिनेछ। त्यसै गरी चाहिँ 30 मार्क्सको चाहिँ के हुनेछ, गणित सम्बन्धी पनि हुनेछ, जसमा चाहिँ आधार गणितका आधारभूत क्रियाकलाप ऐच्छिक नियमबाट, विभिन्न दशमलव प्रतिशतबाट, नाफा नोक्सान छुटबाट, कर कमिसन राजकति, साधारण ब्याज, मिश्रित ब्याज, औसत, घरायसी अङ्कगणित, त्यसै गरी क्षेत्रमिति सम्बन्धी जानकारी हुनेछ। त्यसै गरी तृतीय पत्र भनेको चाहिँ सेवा व्यवस्थापन सम्बन्धी भनौँ न, सार्वजनिक सेवा व्यवस्थापन, निजामती सेवा ऐन नियमावलीमा भएका व्यवस्थाहरू, निजामती सेवाका गठन, प्रतिपूर्ति तरिका, कर्मचारीको नियुक्ति, सरुवा बढुवा, विभागीय सजाय, अवकाश, कर्मचारीले पालना गर्ने आचरण कर्तव्यहरू, सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्त्व, तरिका, माध्यमहरू, सार्वजनिक बट्टापत्र, पब्लिक चार्टर, महत्त्व र आवश्यकता, सुशासन व्यवस्थापन सञ्चालन 64 को परिचय 1 2 1 1 2 4 5, सूचना सम्बन्धी 1 2 4, भ्रष्टाचार निवारण ऐन 2059 को परिचय 1 2, सङ्घ प्रदेश स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 को परिचय 2, सङ्घ प्रदेश स्थानीय तहबीचको अन्तर्सम्बन्धका आधारहरू, खाद्य अधिकार तथा खाद्य सम्पदा ऐन 2075 परिचय 1 2 3, व्यक्तिगत घटना दर्ता सम्बन्धी, राष्ट्रिय परिचय सम्बन्धी, विद्युतीय शासन प्रणाली सम्बन्धी परिचय, सूचना तथा सञ्चार प्रविधिको प्रयोग र महत्त्व अपनाउने सावधानीहरू, लेखा परीक्षण, लेखा र त्यसै गरी लेखा परीक्षण, लेखा प्रणाली र आर्थिक प्रशासन, लेखा र लेखा प्रणाली परिचय, आधुनिक गति विशेषताहरू, त्यसै गरी चाहिँ बजेट अनुमान स्वीकृति तथा मन्त्रालय बजेट सूचना प्रणाली LMBS, त्यसै गरी खाता सूचना, खाता सूची, चार्ट अफ अकाउन्ट्स, एकल खाता कोष TSA, राजस्व व्यवस्थापन सूचना प्रणाली RMIS, computerise सरकारी लेखा प्रणाली CGAS, धरौटी लेखा, गोसा र भौचर बैंक नगदी किताब, बजेट हिसाब, मासिक आय खर्चको फाँटबारे, बैङ्क हिसाब, आर्थिक विवरण सम्बन्धी जानकारी, त्यसै गरी चाहिँ सार्वजनिक खरिद र जिन्स व्यवस्थापन सम्बन्धी, सार्वजनिक खरिद व्यवस्थापन महत्त्व, उद्देश्य, प्रक्रियाको बारेमा चाहिँ जानकारी लिनुपर्नेछ। त्यसै गरी चाहिँ सार्वजनिक वित्त व्यवस्थापन, लेखा परीक्षण सम्बन्धी जानकारीहरू भनौँ न, लेखा परीक्षणको परिचय, उद्देश्य, प्रकार, बेरुजु, बेरुजु भरचेक, बेरुजु लगायत सम्परीक्षण, मूल्य अभिवृद्धि कर, भ्याट, परिचय, दर्ता, खारेजी प्रक्रिया, विवरण दाखिला आदि सम्बन्धी जानकारी, आर्थिक कार्यविधि, वित्तीय उत्तरदायित्व ऐन 2076, आन्तरिक नियन्त्रण र लेखा परीक्षण तथा वित्तीय उत्तरदायित्व, जिम्मेवारी एवं जवाबदेही सम्बन्धी व्यवस्था, आयकर ऐन 58 को परीक्षण र भुक्तानी कर सम्बन्धी व्यवस्था, लेखा परीक्षण ऐन 75 दफा 8, लेखा परीक्षण गर्ने विषय, त्यसै गरी कानुनी र न्याय सम्बन्धी जानकारीहरू, कानुनको अर्थ, महत्त्व र स्रोतहरू, ऐन, नियम, विनियम, कथन, राजपत्रको सामान्य परिचय, अदालतका तह संरचना, क्षेत्राधिकार क्षेत्र, हक दैया, हद म्याद, म्याद र तारिकको परिचय, लिखतमा पुर्याउनु पर्ने रिट, दर्ता, दरपिट, म्याद तामेली, जाहेरी दर्ता, पक्राउ पर्ची, बरामदी, मुचुल्का, आयोग पत्र, प्रारम्भिक सुनवाई, निशुल्क कानुनी सहायता, मुलुकी ऐन, देवानी संहिता ऐन, कार्यविधि सम्बन्धी प्रमुख विशेषताहरू, मुलुकी अपराध संहिता, मुलुकी कार्यविधि सम्बन्धीका संहिताहरू आदिको बारेमा चाहिँ जानकारी, सामान्य जानकारीहरू लिनुपर्ने हुन्छ र विस्तृतमा चाहिँ अब जागिर खाइसकेपछि नै विस्तृतमा जानकारी हुनेछ। हस् त, यहाँहरूलाई चाहिँ म लिङ्क यसै भिडियोको चाहिँ डिस्क्रिप्सनमा छोडेको छु, त्यहाँबाट डाउनलोड गरेर पनि विस्तृतमा हेर्न सक्नुहुन्छ है त। हस्, धन्यवाद। साथै यस युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। हस्, धन्यवाद।